माननीय सदस्यज्यू, प्रदेशसभाका माननीय सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखज्यूहरू, नगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षज्यूहरू, कार्यक्रममा सहभागी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरू र कार्यक्रममा सहभागी सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना पनि दिन चाहन्छु। साथसाथै म यो अर्घाखाँची युवा परिषदका यो संस्थाका पदाधिकारी र सम्पूर्ण सदस्य साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा यहाँ बताइरहनु पर्दैन। खेलकुद भनेको अहिले राज्यले पनि स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेर एउटा अभियानको रूपमा लागेको छ। त्यसै गरिकन यो खेलकुद राष्ट्रको शान र पहिचान पनि हो। म आफै पनि खेलाडी भएको नाताले म खेलाडी मात्रै होइन, म खेलाडीहरूको इन्चार्ज पनि छु राष्ट्रिय स्तरमा। त्यसकारणले मलाई स्वाभाविक रूपमा यो खेलप्रति अलिकता लगाव छ। त्यसैले आज देशमा जुन प्रकारको परिवर्तन भइरहेको छ, परिस्थिति आइरहेको छ, परिवर्तनपछि आज एउटा युगकै परिवर्तन भएको छ। आज हाम्रो भूमिकामै परिवर्तन आइसकेको छ। हिजो राजनीति आन्दोलनको युग थियो, राजनीतिक क्रान्तिको युग थियो। त्यो जिम्मेवारीलाई पुरा गरेर व्यवस्थामा आएको परिवर्तन, नयाँ संविधान सँगै आजको राष्ट्रको मूल एजेन्डा भनेको विकास र समृद्धिको एजेन्डा छ। त्यसको लागि सम्पूर्ण राष्ट्रलाई, सम्पूर्ण जनतालाई यो विकास र समृद्धिको महान अभियानमा एकताबद्ध गर्न आवश्यक छ। यसको लागि खेलाडी साथीहरू, यो युवा साथी हुनुहुन्छ, यसमा पनि साना बच्चाहरूदेखि जवानदेखि वृद्धसम्मको लागि पनि यो खेल जगत ज्यादै नै महत्त्वपूर्ण हुन्छ। तर नेतृत्व गर्ने भनेको युवा साथीहरूले, युवा जगतले हो। अर्घाखाँचीमा पनि अर्घाखाँची युवा समुदायको तर्फबाट, युवाहरूको तर्फबाट यहाँहरूले आफू सङ्गठित भएर यो खेल जगतलाई मात्रै विकास र सम्वर्धन र विकास गर्ने होइन, यसलाई राष्ट्र निर्माणको विकास र समृद्धिको महान अभियानमा राष्ट्रलाई एकताबद्ध गर्ने, यो जिल्लालाई एकताबद्ध गर्ने काममा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ नै। त्यसैले मैले यहाँहरूलाई के जानकारी गराउँ भने आज नयाँ परिस्थिति आएको छ, नयाँ संविधान छ, नयाँ व्यवस्था छ र नयाँ राजनीतिक एजेन्डा छ हामीसित विकास र समृद्धिको, मैले बताइसकेँ। यस सँगसँगै राष्ट्र र विकास र समृद्धिको महान अभियानसँगै खेल क्षेत्रमा पनि त्यही स्तरबाट हामीले विकास गर्न आवश्यक छ। तर विडम्बनाको कुरा अहिलेसम्म के भइरहेको छ भने अहिलेसम्म खेलकुद ऐन बनिसकेको थिएन। पञ्चायती कालमा राजाले राखेका सदस्य सचिव शरदचन्द्र शाहको पालामा जो खेलकुद ऐन बनिरहेको थियो, त्यही खेलकुद ऐनले अहिलेसम्म काम चलाइरहेको थियो। अहिले नयाँ सरकार आइसकेपछि, नयाँ सरकार निर्माण भइसकेपछि मन्त्रालयले, सरकारले के खेलकुद ऐन निर्माण गर्दैछ र त्यो खेलकुद ऐनमा म एक खेलाडीहरूको इन्चार्जको नाताले पनि मैले यहाँहरूलाई के जानकारी गराउँ भने त्यो खेलकुद ऐनमा हामीले समय सापेक्षिक त्यो खेलकुद ऐन र कानुन हामी निर्माण गर्दैछौँ, नियमावली निर्माण गर्दैछौँ। सायद त्यो सम्पन्न।